हामी यतिखेर माता मनकामना साथै पशुपतिनाथ गुरुको यो आसनमा छौँ, चौमती काठमाडौँमा। साउदीमा 17 वर्षपछि आफ्नो घर परिवार सम्झेर आउनुभएकी दिदी कमला विक र उहाँका श्रीमान दिलीप विक यतिखेर उहाँहरूसँग आशीर्वाद ग्रहण गर्नको लागि आउनुभएको छ।
नमस्कार। यो दिउँ कि अलिक पछि दिउँ? हजुर।
माता र गुरुको ला अब माताजीले केही भनेर उहाँलाई प्रसाद टिका।
यो माताको प्रसाद, माताको प्रसाद है, लिनु होला।
फोटो राखेर छेउछाउमा राखेर रोएर रोएर सुत्थेँ र साउनीको छोरछोरी आएर आँसु पोछिदिन्थे, नरो भन्थे।
यतिखेर हामी माता मनकामना जेनी श्रेष्ठ साथसाथमा पशुपतिनाथ गुरुको आसनमा काठमाडौँको चौमतीमा रहेका छौँ। मैले अघि पनि केही बोल्दै थिएँ, हाम्रो साउदीमा 17 वर्षदेखि रोजगारीको सिलसिलामा गएकी हाम्रो कमला विक दिदी आफ्नो परिवार समक्ष उहाँ भेटघाट भइसकेपछि अहिले फेरि फर्किँदै हुनुहुन्छ साउदी नै। र फर्किने क्रममा माताजीसँग सानो आशीर्वाद लिएर भेटघाट गरेर उहाँसँग टिका ग्रहण गरेर जान्छु भनेर चाहिँ दिदीले आज भेट्ने मौका पनि जुरेको छ। हामी यो सन्दर्भमा विभिन्न मिडिया मार्फत एकैसाथ यो भिडियो हामीले खिचिरहेका छौँ। सबैजनालाई नमस्कार, स्वागत छ माताजी हजुरलाई पनि।
नमस्कार।
कमला दिदी, कस्तो लागिरहेछ अहिले माताजीले तपाईँलाई टिकाहरू लगाइदिनु भयो, कति खुसी लागिरहेछ?
हजुर, माताजीले टिका लगाइदिएको मलाई धेरै खुसी छ, खुसी लाग्छ।
खुसी लाग्छ? यता दिलीप दाई उहाँको श्रीमान के भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, मलाई त धेरै खुसी लाग्छ, एकदम राम्रो खुसी लाग्छ।
खुसी लाग्छ?
आशीर्वाद पनि दिनुभएको छ, त्यहाँ गएर छिट्टै फर्केर आउनु पनि पाओस् र जान पनि पाओस्, छिट्टै काम बनोस्, धेरै खुसी लाग्छ। अब माताजीले पनि गुरुजीले पनि टिका लगाइदिनु आशीर्वाद दिनुभएको छ, पुगोस् हामीलाई, सबलाई पुगेछ, हामीलाई पनि पुगोस्, त्यही चाहन्छु।
अब यहाँ माताजीकोमा आएपछि हरेक नबनेका कामहरू, ग्रह दशाहरू, तपाईँका हरेक बाधा व्यवधानहरू, अवरोधहरू सबै फुकेर जानेछ।
हजुर।
माताजी थोरै अब तपाईँ केही नि भनिदिनुहोस् न उहाँको बारेमा। मिडियामा हेरिसकेपछि तपाईँलाई कस्तो दुःख लाग्यो, यस्तो दुःख गर्नुभएको रहेछ भनेर चाहिँ तपाईँले भन्नुभएको थियो आज।
यो विषयमा चाहिँ उहाँको चाहिँ केही अगाडि भिडियो पनि मैले हेरेको थिएँ।
हो,
मिडियामा जुन हेर्दाखेरि चाहिँ अलिकति मोटो जस्तो लाग्यो, अहिले चाहिँ अलि दुब्लो जस्तो लाग्यो मलाई।
मोटो दुब्लाउनु भयो कि गाउँमा आएर नेपाल आएर?
खै यस्तै होला सायद, भिडियोमा भएर यस्तो देखेको होला।
हजुर,
अब यत्रो वर्ष बसेर चाहिँ आफ्नो देशमा यसरी आफू जन्मेको देशमा फर्केर आउनुभएछ होइन। 16 वर्ष भनेको यहाँ होइन धेरै नै हो। एउटा छोरी मान्छे अर्काको देशमा गएर चाहिँ 16-16 वर्ष मेहनत गरेर दुःख गरेर चाहिँ आफ्नो घर परिवार सम्झेर यसरी आउनुभएकोमा मलाई नि त्यो भिडियो हेरेर एकदम खुसी लाग्यो। अनि भोलिका दिनमा नि के भन्छु भने अझै पनि जाँदै हुनुहुन्छ भने पनि आउने जाने भइराखोस् उहाँको होइन, स्वास्थ्य राम्रो होस्। अब जाँदै हुनुहुन्छ शुभयात्रा, राम्रोसँग जानुहोला, घर परिवार धेरै सम्झिनु होला होइन। अब उहाँले बिर्सेकै नबिर्सेकै भएर त 16 वर्षपछि धेरै सम्झेरै आउनुभएको हो, त्यसमा त हामीलाई पनि धेरै नै खुसी लाग्यो।
भनौँ न आशीर्वाद त लिइसक्नु भएको छ, केही माताजीसँग केही भन्न मन लागेको केही कुरा छ र हजुरलाई? धेरै शक्तिशाली माता हुनुहुन्छ उहाँ, तपाईँलाई केही त्यस्तो छ भने?
धेरै शक्तिशाली माता हुनुहुन्छ। म गएर सफल हुन पाऊँ, राम्रो हुन पाऊँ, मेरो छोरछोरी छोडेर गएछु, छोरछोरीले भेट्न आउन पाऊँ, भेट्न अर्कोचोटि आउँदाखेरि पनि मातैछिमा आउन परोस्, यस्तै गरेर।
राम्रो हुन्छ, नआत्तिनु होला। हजुर।
माताजी केही उहाँसँग हजुर केही गफगाफ अथवा केही सोध्न चाहनुहुन्छ भने अलिअलि कुराकानीहरू हुन्छ नि केही केही?
अब सोध्न त उहाँले होइन धेरै वर्ष मेहनत गरेर 16-16 वर्ष भनेको यहाँ होइन आफ्नो घर परिवार आफ्नो देशमा चाहिँ आफ्नो फ्यामिली सम्झेर आएकोमा चाहिँ म पनि एकदमै धेरै खुसी छु। फेरि पनि अब जाँदै हुनुहुन्छ आफ्नो फ्यामिली परिवार छोडेर होइन, केही समयको लागि हो नि त होइन हजुरको।
हजुर,
त्यसपछि त पछि आइहाल्नुहुन्छ होला। कति वर्षको लागि जाँदै हुनुहुन्छ?
म 5 वर्षको,
ए फेरि 5 वर्षपछि आउनुहुन्छ नि।
5 वर्षपछि आउँछु, नजानी गरेर आउँछु।
ए ठिक छ, राम्रोसँगले मेहनत गर्नुहोला। यत्रो उमेरसम्म नि दुःख गरिराख्नु भएको छ होइन।
हजुर,
अझै गएर केही 4-5 वर्ष बस्नुभयो भने नि आउनु होला फेरि।
आउँछु।
घर परिवार आफ्नो परिवार सम्झिनुपर्छ होइन, मिलाएर राख्नुपर्छ।
अब उतिखेर पो फोन नम्बर छैन त, कन्ट्याक्टमा छैन तर फोन गर्न नपाएर भुलेर बसियो।
हजुर आउनु होला फेरि।
अब त अलिअलि सिकिएछ, अब त फोन पनि हुन्छ, नम्बर पनि छ, छोरछोरीसित हुन्छ, श्रीमानसित हुन्छ, आमा बाउसित हुन्छ, छोराछोरीसित हुन्छ, सबैसित हुन्छ अब त।
हजुर। त्यत्रो 16 वर्ष बस्नुभयो जस्तै होइन विदेशको ठाउँमा, तपाईँलाई यत्रो वर्ष बसुन्जेल चाहिँ कन्ट्याक्ट नम्बर केही पनि भएन हजुरसँग?
नै भएन। 2 सालसम्म त पैसा पनि पठाएँ, फोन नम्बर फोन पनि गरेँ।
हजुर।
त्यहाँपछि त एकचोटि त साउनीसित घुम्न गइयो बाहिर, घुम्न गएर झोलामा राखेको थियो डायरी, कता खसेछ कता केटाकेटीसित भुलाउँदै कता खस्यो कता, घर आएर खोज्दाखेरि त भेटाउँदै भेटाएन।
हजुर।
त्यहाँपछि त कन्ट्याक्ट पनि
त्यसरी कन्ट्याक्ट बिम हुनुभयो हजुर।
हुन्। छोरछोरी त सम्झिन्थे, रुन्थे, चरा भए नि उडेर जान्थे र भेट्थे जस्तै हुन्थ्यो भन्थे त्यस्तै।
हजुर।
के गर्ने अब, अनि छोराछोरीको माया त लाग्थ्यो।
भनेपछि यताका छोरछोरीको धेरै याद आउँथ्यो तपाईँलाई।
आउँथ्यो,
यहाँ माताजीले नि आफ्नो छोराछोरीलाई अति धेरै माया गर्नुहुन्छ।
फोटो राखेर छेउछाउमा राखेर रोएर रोएर सुत्थेँ र साउनीको छोरछोरी आएर आँसु पोछिदिन्थे, नरो भन्थे।
हजुर।
त्यसो गरी गरी आफ्नो तिनीहरू नभए त म त छोरछोरी भुल्न सक्ने छैन थिएँ, तिनीहरूले भुलाइदियो अलिअलि।
कतिजना छन् त्यहाँ बच्चा चाहिँ?
6 जना छन्, एउटा त सानो छ 6 वर्षको, अझै पनि आइज आइज भनेर रुन्छ।
6 जना। ए, तपाईँलाई खोजिराखेको छ, किनकि सानोदेखि हजुरले हेर्नुभयो नि त होइन?
खोजिराखेछ। अब आमाले सानैदेखि मेरो काखमा फालिदिएर हिँड्ने, छोडेर हिँड्ने, आमालाई सोरै नगर्ने, बस्न खान सुत्न उठाउन सबै मैले गर्ने।
हजुर। बच्चाले तपाईँलाई फेरि खोज्यो।
त्यही अझै पनि खोजेछ, आइज भन्छ।
ल, ठुलो बनाएर आउनु होला होइन? 5 वर्षसम्म त्यो बच्चा पनि केही ठुला हुन्छन्।
अहिले त 6 वर्षको छ।
हजुर, 5 वर्ष बस्दाखेरि बच्चा केही ठुला पनि हुन्छन्, बुझ्ने हुन्छन्।
ठुला हुन्छन् त, 3-4वटा त ठुल्ठुलै छन्।
तपाईँले हुर्काउनु भयो सबैजना।
सबै म जाँदा तिनी सानो छोराहरू त 11-12 वर्षका थिए।
हजुर।
साउनीले भर्खर सुत्केरी भएथी 1 महिनाको। तिनी छोरछोरीलाई नै पढाइदियो, स्कुलको कपडा धोइदिने, प्रेस गरिदिने, बिहान उठेर खिलाइदिने, स्कुल पठाइदिने, सबै मैले गर्थेँ। अहिले त ठुल्ठुला छन्, बिहा गर्ने जत्रो ठुला भइसक्यो।
ठुला भइसके ती सबै।
सानो भने त्यही 6 वर्षको छ।
तपाईँ त्यहीँ हुँदा हुँदै ठुला भइसके बच्चाहरू।
ठुला भइसके।
अब सानो एकजना तपाईँ गएपछि केही समय बसेर उसलाई ठुलो बनाएर आउनुहुन्छ।
अब त्यो पनि 5 वर्ष बस्दैछन् त हुर्केला नि, नसम्झेला यो त मेरी आमा होइन भन्ला, भुल्ला भुल्ला।
हुर्किहाल्छ, बुझ्ने हुन्छन्।
पहिला पहिला त आमा भन्थ्यो, मैले भने म तेरो आमा होइन हौ, तँ तेरो आमा भनेर बल्ल भनेर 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 बल्ल आफ्नो आमालाई आमा भनौ, मलाई काम्ला भन्थ्यो।
हजुर। ए
माया त मलाई गर्छ आमाले भन्दा, आमासित झ्याम्मिने चाहिँ नै।
हजुर।
दुध नै चुसाउनु हो होइन दिदी?
मैले मेरो छोरी 1 साल छोडेर जाँदाखेरि रातभरि दिनभरि त त्यसको छोरीलाई चुसाएँ।
हजुर।
त्यहाँपछि फेरि डर लाग्यो, अर्काको छोरीलाई दुध खुवाएर बिमार भयो भने मेरै थाप्लामा आउँछ भनेर खिलाएन।
ए, त्यसलाई सानो भएर दुध खान खोज्यो।
सानो नानी छोडेर गएको थिएँ, त्यही भएर साउनीको छोरीलाई खिलाएँ लुकाएर।
हजुर।
फेरि मैले सोचेँ, मैले मेरो दुध खिलाएर बिमार भयो भने त फेरि मेरै थाप्ला आउँछ भनेर खिलाएन, छोडिदिएँ।
अब उनी ठुला भइसके।
उनी ठुला भइसक्यो, अहिले 15 वर्षकी छ, 12मा पढ्छ।
अनि हजुरले त्यसलाई खुवाए, दुध खुवाएको थिएँ तँलाई भन्नुहुन्छ अहिले?
अब कति
हजुर भन्दिनँ, साउनीलाई थाहा छैन, मैले भनेकै छैन कि डर लाग्छ गाली गर्छ, भनेको छैन।
भनेपछि उहाँ जाने बेला चाहिँ उहाँको नानी चाहिँ 1 वर्षको हुनुहुन्थ्यो।
1 सालकी थिएँ, दुध खाँदै थिएँ म जाँदाखेरि छोडेर गएको। अब सुखबाट किन छोडेर जान्थ्यो र दुःखले गएको। बिहान कमाउ बिहानै खाने, बेलुका कमाउ बेलुकै खाने। कहिले दाउरा हुँदाखेरि चामल हुन्न त, चामल हुँदाखेरि दाउरा हुन्न त, श्रीमान इन्डिया जाने कमाउन, कहिले 5-6 महिनाको आउने काम त्यसो गर्थेँ म। सासू ससुरा छोरछोरी हेरेर घर बस्थेँ। अब सासू ससुराले कान पनि नसुन्ने, एक कोरो मात्रै बोल्ने, बोलाइ मात्रै बोल्ने, नै भने त्यो नानी रोएर मर्छ डाँडीमा, सुन्ने होइन। यसरी ठामठमाएपछि के हो र भन्ने एक आखर त्यति मात्रै। अब दिनभरि रोसी समाएर हल्लो भनेर लगाइदिने हो, छोडेर गएपछि रोएरै मर्ने हो। फेरि नानी पनि बोकेर सासूलाई पनि बोकेर अर्काको मजुरा गर्न लगाइदिए गएर नानी हेर्थेँ र यो डोरी नछुटाउ हल्लै राख भन्थेँ र हल्लै राख्थेँ। डोरी छुटेपछि त अब रुन्छ नानी, कान सुन्ने बाबु नछुटे किन हल्लो भनेर लगाइदिन्थेँ। र म काममा गएर सासूभरि घर आएर पकाएर पनि खाइन्थ्यो। अब नानीले सासूले नानी दिन्थ्यो र म दाउरा खोज्न हिँड्थेँ राति हिउँदी र त्यही बाह्र हुँदी ऊ बेला सजियालको बाह्र हुन्थ्यो गरेर दाउरा पाइन्थ्यो।
धेरै दुःख गर्नुभयो हजुर।
त्यो बाह्र हुन्थ्यो सजियालको दाउरा भने अर्काकोमा ठुटेर दाउरा पकाएर खाएर बिहान फेरि 7 बजे फेरि काममा गइन्थ्यो। त्यस्तो भएर गएको दुःखले। अब अहिले त सुख छ, नेपाल पनि पहिलाको जस्तो छैन, अहिले त अर्कै भएछ, नचिनिने भएको मेरै गाउँ मैले चिनेन। घर त अन्डर त थियो आफ्नै हो भन्ने, तर गाउँ फेरेको थाहा छैन त।
अहिले यहाँ घर कहाँ अरे तपाईँको?
मेरो त्यही कलोनीभित्र हात्ती बजार अलि भित्र हो मै नै।
बुटोल पर्यो।
गैँडो आँठो क्या।
गहिरो हाट हो।
तपाईँका बच्चा कतिजना छन्?
मेरो दुईवटा छोरी एउटा छोरा छ। छोराको बिहा भएछ, नातिहरू पनि छन् दुईवटा। छोरीको भएन, एउटीले 10मा पढ्दैछ, एउटीले 6मा पढेर छोरीको अरे पढ्न नमानेर पढ्दैन।
हजुर, ल राम्रो होस् है, बच्चाहरूको पनि राम्रो होस्, हजुरको पनि राम्रो होस्, जाँदै हुनुहुन्छ यात्रा सफल होस्।
जस्तै अहिले रातो टिका लगाउनु भएको छ नि, हामी हिन्दू धर्म मान्ने रातो टिका लगाइन्छ।
हजुर।
अब हजुर चाहिँ साउदी जाँदै हुनुहुन्छ, यसरी फुल यसरी टिका लगाएर जान मिल्छ? माताको टिका त पखाल्न मन छैन होला।
नै उहाँ गएर त अब आफूले त नेपालको माटोले लगाइदिएको टिको राम्रो हुन्छ, उहाँ उनीहरूले मन पराउन्नन्। मैले गरेँ चुरा पनि खोल्ने हो, यो पनि खोल्ने हो, यो नाकको त लगाउन नखोल्ने, यो कानको खोल्छन्, यो पटे खोल्छन्, सबै खोल्छन्। कोही मऱ्यो राँडी जस्तै बस्छन्, त्यस्तै बस्छन्।
मुस्लिम होला होइन?
मुस्लिम हो, अरबी देश हो।
त्यही भएर
कहीँ बाहिर गएछु भने पनि काली लगाउनु पर्छ, यस्तै कपडामा हिँड्न पाइने। यो पनि मैले गएर खोलेर राख्ने, अब वहाँबाट नेपाल आयो भने बल्ल लगाएर आउँछु।
त्यहाँ अर्कै लाउनुहुन्छ कालो
उहाँ अर्कै लाउँछु।
हजुर नि मुख छोपेर हिँड्नुपर्छ।
नै म हिँड्दैन, म यस्तै गरेर हिँड्छु, यस्तै गरेर यस्तै। 16 वर्षसम्म कपाल देखाएन, यहीँ आएर खुल्ला गराएको।
छोपेको छोपै।
यस्तै छोपेको छोपेको सुत्दाखेरि खोल्थेँ, बिहान उठेर लगाइहाल्थेँ।
हजुर, त्यहाँको सिस्टम त्यस्तो हो नि त है।
सिस्टम त्यस्तो छ।
आफ्नो देशमा जुन देशमा पनि आफ्नो कल्चर हो, आफ्नो सिस्टम हो होइन, त्यही सिस्टममा जानुपर्ने हुन्छ नि त।
जानुपर्ने हुने रहेछ।
मुसलमान धर्म नि मान्नुभयो कि के गर्नुभयो त दिदी?
अब हामी त यस्तै लुगा
नै मैले त मानिनँ।
ए, उहाँको मस्जिदहरू जानु भएन साउनीसँग?
नै तिनीहरूले रोजा त गर्थे, मैले खाना पकाइदिन्थेँ। अब जे जे भन्छन् तिनीहरूले त्यही त्यही आइटमको पकाइदिन्थेँ। र तिनीहरूले अब 7 बजे बेलुका 7 बजेको रोजा खोल्थे, अनि जे खाए पनि हुन्थ्यो रोजा खोलेपछि त। एक महिनासम्म रोजा बस्थे, महिनाभरि, त्यहाँपछि त बस्नु पर्दैन। अहिले त वहाँ जाडो छ, पर्दैन, गर्मी महिनामा पर्छ।
दिदी अनि घरबाट बाहिर निस्किँदा मात्रै लाउने कि भित्र बस्दा नि त्यो कपडा कपाल छोपेर बस्नुपर्ने के हुन्छ?
घरै बस्दा नि कपडा है यस्तै गरेर बस्ने हो। घरै बस्दा पनि बाहिर गए पनि घर बस्दा नि यस्तै।
साउनीले पनि त्यस्तै गर्थे नि?
सानीले त उसको घर हो, खुल्लै राख्छ।
अलिअलि आउनुहोस् त, यता लाउनु।
सानीले त उसको घर हो, खुल्लै बस्थिन्, कसले के भन्छ। हामीलाई त कुन्नि किन ढोप्न लगाइदिनु रहेछन्, खोल्नै नदिनु रहेछन् कपाल। म पनि टोइलेटमा गएर कपाल कोर्थेँ, उतै नुहाउँथेँ, उकेर कपाल कोरेर निक्लिन्थेँ बाहिर।
कपाल नि टोइलेटमा कोर्नु पर्ने।
त्यहाँ बाहिर कोर्ने छन् त्यो।
अनि छोरीहरूले नि के गर्थे, छोपेरै सुत्थे?
नै उनीहरूको घर हो, उनीहरूले खुल्लै छोड्थे। बाहिर स्कुल जाँदा गर्दा त काले कपडा लाएर यस्तो गरेर जान्थे, घर आउँदा त खोल्थे तिनीहरू, प्यान्ट टी सर्टमा बस्थे। घर त केही हुन्न त्यो बाहिर जाँदा।
कति वर्ष कटेका छोरी मान्छेले छोप्न पर्दो रहेछ?
उहाँ 13-14 वर्षको भयो भने छोप्न पर्दो रहेछ, 11-12 वर्षकोले पर्दैन।
माताजी धेरै सोझी हुनुहुन्छ दिदी होइन, के लाग्यो तपाईँलाई?
एकदमै इमान्दार राम्रो मान्छे होइन।
उहाँको के कुराले हजुरलाई हुन्छ नि चस्स छुने कुरा के लाग्यो उहाँको?
उहाँको मेन त दुःखै हो होइन, एकदमै दुःख गरेर आफ्नो घरबाट बाहिर गएर चाहिँ अब हाम्रो कल्चरमा चाहिँ अहिले त अब बुहारी छोरी होइन श्रीमान श्रीमती सबै जाने सिस्टम छ विदेशमा। अब पहिला पहिला उहाँहरूको पालामा त छोरा मान्छे धेरै जानुहुन्थ्यो छोरी मान्छेभन्दा होइन।
कम जान्थे,
तपाईँको पालामा छोरी मान्छे त कमै हो नि त जाने, अहिले चाहिँ बेसी हो।
कमै जान्थे।
अनि त्यति बेला उहाँ 16 वर्ष अगाडि विदेशको ठाउँमा चाहिँ उहाँ यसरी होइन यति सिम्पल सिधा मान्छे, इमान्दार मान्छे बिचरा 16 वर्ष बसेर आउनुभएको
उता सार्नु पऱ्यो अझै उता
नानी उठिन ल।
एकदमै छोयो।
ठाडो बसेको।
भनेपछि उहाँ चाहिँ यहाँबाट हिँडेपछि चाहिँ हजुरले नानी एक महिनाको छोडेर जाँदाखेरि त्यहाँदेखि एकैचोटि 16 वर्षपछि आउनुभयो।
16 वर्ष 1 सालको छोरा मेरो, म जाँदाखेरि मेरो छोरा 9 सालको थियो, करुणा 5 सालकी थिए, सानो नानी 1 सालको थिए जाँदाखेरि।
भनेपछि उहाँ जानुभएपछि त अनि त्यो डायरी हराएदेखि त उहाँ अत्तो पत्तो भएन।
अहिले आउँदाखेरि त छोराछोरी नचिन्ने भएको, ठुल्ठुलै भएका, छोराले बिहा गरेको।
अनि हजुरलाई त्यो 2-3 वर्ष हुँदाखेरि नै नेपाल आउँ जस्तो लागेन त हजुरलाई?
आयो का भिसा, पहिलेको भिसामा आउन पाइन्छ भने पहिलेको भिसा नि गराएँ, कागजपत्र नि गराएँ, त्यही बेलामा कोरोना आयो।
ए कोरोना कोरोना
करुणा
त्यहाँपछि आउनै पाइएन।
ए
त्यहाँपछि फेरि बिमार भयो 4-5 महिनासम्म। त्यहाँपछि फेरि अहिले त म यहाँ
के को बिरामी हुनुभयो दिदी?
म सुक्खर
सुगर भयो है,
भएर बिमार भएर अनि वहीँबाट दबाई लिएर खाएर अलि त सन्चो भयो।
सबैले आश मारेका घरमा होइन। अब थोरै दिलीप दाई, उहाँको श्रीमान कति इमान्दार हुनुहुन्छ हेर्नु, कति सोझो हुनुहुन्छ उहाँ पनि।
सबैले आशै मारेको थियो कि अब यत्र साल भयो। अब मान्छे त कसरी भन्ने 12-13 वर्षसम्म पनि आउँछन् कि भनेर त्यो पनि एउटा मन बुझाइयो। त्यहाँ गर्दा गर्दै अब त खोजी चाहिँ म गर्थेँ।
हो नि।
एउटा मिडिया हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको। अब कराउने कुरो पनि भएन।
गर्न पठाइदियो भनेर अब पुरै नपठाइदियो, खर्च हुन्छ आधी पठाइदियो, म आएपछि पठाइदिउँला भनेको।
ए अब अरू पैसा अझै आधी पैसा छ?
छ हुन्छ। अब म गएँ भने घर बनाउन पठाउने हो।
ए अहिले भनेपछि 30 लाख चाहन्छु नि।
यहाँ ल्याएपछि पुरै भ्याइन्छ। यहाँ पैसाको आज छ भोलि छैन, भ्याइहाल्छ।
अब क्या पता अब तपाईँको के हुन्छ भने होइन, अरबी हो, अब त्यति पठाए पुग्छ, अब छैन भइयो भने नि त भयो कुरो होइन, के लाग्छ र? न यो सिधा मान्छे न पढेको होइन, न एउटा कुरा हुन्छ नि त सर, होइन र?
भन्दैन त नि सिधा छन्, साउ साउनी सिधा छन्।
त्यो
राम्रो छन्।
दयान तपाईँलाई त एकदम भाइरल कमलाको श्रीमान भनेर चिन्छन् होला त सबैले।
राम्रो छ।
चिन्छन् सर, बुटोलतिर गए पनि, अब जता गए पनि तपाईँलाई त मैले युट्युबमा देख्थेँ भन्छन् जम्मैलाई, यसलाई पनि मलाई पनि।
सिधा नभए म यहाँ आएर फोन नम्बरको भरमा यहाँ आएर थोरै पैसा पठाउँथ्यो, न आमातिरको न बाउतिरको। आएपछि पैसा पठाइदिनु भने नि उसैको हक लाग्थ्यो, फोन नम्बर मेटाइदिए पनि उसैको हक लाग्थ्यो। म यहाँ आएर के गर्थेँ र? इमान्दारी भएर त पैसा पठाइदियो।
तपाईँलाई नि सबले चिनी भाइरल बन्नुभयो है,
सबैले चिन्छन् अचेल त बसमा हिँड्दा पनि।
हो र? के रहेछ है अहिले त चलन। पहिला त्यही सोझी हुनुहुन्थ्यो, बोल्न जान्नुहुन्थेन, कमला कमला भन्छन्।
त्यही बुटोलहरू हिँड्दाखेरि सबैले चिन्छन्। तपाईँ होइन र 16 वर्षसम्म साउदी बसेर आएको भन्छन् बसमा नि।
अब त साउदीतिर त पनि चिन्छन् होला, बाहिर हिँड्न मिल्दैन है उहाँ त। नेपालीसँग कोहीसँग भेट हुन्न
भेटेन नेपालीसित कोहीसित पनि भेट। त्यही साउसानसित गएर रातिमा जान्थे, बजार जानु पर्छ भने कपडा ल्याउन पर्छ भने साउसानसित रातिमा जान्थे। कहिले कहिले यसो गरेर हेर्थेँ नेपाली भेटिन्छन् कि भनेर, देखिँदै देखिन थिएँ।
हो त नि है।
भनेपछि भाषा चाहिँ साउदी नै बोल्नुहुन्छ सबैले?
यहीँ आएर नि अरबी बोल्थे, नेपाली बोल्ने छैन थिए। बुझ्न त बुझ्ने, फर्काउन नजान्ने।
ल त्यसो भने आज अरबी भाषामा माताजीसँग भेट भयो, म हजुरसँग भेटेर धेरै खुसी लाग्यो भन्नु पऱ्यो भने के भन्नुपर्छ भन्नु त साउदीको भाषामा अरबीमा?
अरबीमा आना बी रो आन्टी बी इलेसको यस।
ए अरबी भाषा हामीले त के बुझ्ने होइन।
यानि म जान्छु, तपाईँ राम्रोसित बस्नु होला।
नबुझे नि धन्यवाद, धेरै धेरै
ए ल मलाई धेरै आशीर्वाद दिनु होला भन्नु त के हो त्यो भने, कसरी भन्ने हो?
धन्यवाद।
मलाई आशीर्वाद दिनु भनेको,
मलाई धेरै आशीर्वाद दिनु माताजी भन्नु त।
मलाई धेरै आशीर्वाद दिनु माताजी भने अरबीबाट आन्टी बी रो आन्टी बी धेरै मसुता।
अरबीमा।
जय होस्, धेरै धेरै प्रगति होस्, धेरै राम्रो होस् हजुरलाई है।
ए ल
नेपालीबाट फर्काइदिन नबुझे पनि
नेपाली भन्दा अझ अरबी राम्रो बोल्नु हुँदो रहेछ हजुरले।
अरबी त है कस्तो खतरा बोल्नुहुन्छ फेरि।
16 वर्ष भने धेरै हो नि होइन,
16 वर्ष यहाँ हो त अनि।
हो त नि,
एकदम धेरै।
घरमा त कुरा गर्दा गर्दै अरबीतिर लान्छ, अनि हाँस्छन् मान्छे।
हो त नि। हाम्रो गुरु पशुपति गुरु नाथ गुरु केही बोल्नुहुन्छ? हजुरको भनाइ केही छ?
हजुर अब के बोल्नु र, अब माताजीले सबै बोलिसक्नुभयो।
हजुर।
अब खुसी लाग्यो, उहाँहरू पनि माताको आश्रमसम्म आउनुभयो, माताको आशीर्वाद लिन, गुरुको आशीर्वाद लिन आउनुभयो होइन। उहाँ अब धेरै दुःख गरेर जानुभएको रहेछ। बिचमा अब भगवान्को लीला, आज यही खुसीको दिन, सुखद दिन आउनलाई पनि भगवान्ले चाहिँ अब छल्नु
हो नि।
मेरो छोरीले नि सुपा देउरालीको भकाल गरेको थिए।
भयो रहेछ भनेर त्यही हो।
अब हामीले हाम्रो स्थिति त्यस्तै भयो, जान सकेन। हामीले माताजीलाई यहीँ सुपा देउराली त तल के हो त्यहीँ गएर क्षमा मागेर अहिलेको साल त्यस्तै भयो, मेरो छोरीलाई माफ गरिदिनु होला, म अर्को साल उहीँ सुपा देउराली आएर बोका चढाउँछु भनेर त्यही सानोमा गएर आयौँ।
पिपुरा
अब अर्को साल म विदेश गएर आएँ भने माथि गएर राम्रै भकाल गर्ने।
पछि जाने हुन्छ, त्यसरी जाँदा पनि हुन्छ। हजुर गएर 4-5 वर्ष बस्नुहुन्छ भनेको रे, बसेर फर्किँदा अनि नेपाल आएको बेलामा जानु होला, त्यसरी जानु होला।
जाने भनेको।